जुन यो पार्टहरू छ यो चाहिँ हिजो हामीले सकेको कुरा भएर। सो आजदेखि चाहिँ हामी जुन डेटा टाइपहरू छ डेटा टाइपहरूको बारेमा डिस्कस गर्छौँ। मेन पाइथनमा हुने मेन डेटा टाइप भनेको हिजो पनि हामीले लास्टतिर कुरा गरेको थियौँ। एउटा भनेको इन्टिजर, अर्को फ्लोट, अर्को कम्प्लेक्स, अर्को बुलियन अनि अर्को स्ट्रिङ हुन्छ। अब आजबाट चाहिँ हामी इन्टबाट स्टार्ट गर्छौँ। INT int भन्ने डेटा टाइप हुन्छ। नर्मल्ली तपाईँहरूले कुनै पनि डेटाको डेटा टाइप हामीले नर्मल्ली यो data engineering, data analysis, data साइन्सको फिल्डमा मोस्ट इम्पोर्टेन्ट कुरा भनेकै डेटा हो। यदि डेटा छैन भने हामीलाई जे आए पनि हामीले काम गर्न सक्दैन। त्यही भएर हामीले अब चाहिँ डेटा टाइपको बारेमा डिस्कस गर्न जाँदैछौँ। अब हिजो हामीले हेरेकै कुरा हो, कुनै पनि भेरिएबल डिक्लेयर गर्ने तरिका हामीलाई थाहा छँदैछ, रुलहरू थाहा भयो। ए अनि is equals to 5 गर्दा के हुन्छ भन्दाखेरि जुन यो 5 भन्ने जुन यो नम्बर छ, यो 5 भन्ने नम्बर चाहिँ ए भन्ने भेरिएबलमा गएर असाइन हुन्छ। किन असाइन हुन्छ भन्दाखेरि is equals to भनेको असाइनमेन्ट अपरेटर भनेको 5 मेमोरी लोकेसनमा कुनै एउटा ठाउँमा गएर बस्छ यो 5 भन्ने डेटा, अनि यसलाई चाहिँ यसले रिफरेन्स दिने काम गर्छ। यो हामीले भेरिएबलमा हिजो डिस्कस गरेको कुरा भइहाल्यो। अब यसो गर्दा चाहिँ तपाईँहरूले जतिचोटि यो 5 युज गर्न मन छ त्यतिचोटि नै ए कल गर्न सक्नुहुन्छ। ए कल गऱ्यो भने यसरी चाहिँ हामीले यो चाहिँ 5 जति पटक चाहियो। अहिले चाहिँ इक्जाम्पलको लागि हामीले यो 5 मात्र हेऱ्यौँ, तर यसको ठाउँमा तपाईँहरूले अरू डिफ्रेन्ट तरिकाले अरू डिफ्रेन्ट टाइप्स अफ डेटा पनि हाल्न सक्नुहुन्छ। तर इन्ट डेटा टाइप भनेको चाहिँ इन्ट भनेको के हो भन्दाखेरि इन्टिजरको सर्ट। अब इन्टिजर भन्ने बित्तिकै तपाईँहरूलाई जुन पोजिटिभ इन्टिजर, नेगेटिभ इन्टिजर भन्ने पनि थाहा नै होला। इन्टिजर भनेको कस्तो खालको डेटा हो भन्दाखेरि यस्तो न्युमेरिक डेटा हो जसमा चाहिँ कुनै डेसिमल भ्यालु हुँदैन, त्यसलाई चाहिँ इन्टिजर भनिन्छ। अनि जुन न्युमेरिक डेटाहरू छन् जसमा चाहिँ डेसिमल भ्यालु हुँदैन त्यो चाहिँ इन्ट डेटा टाइप हो। अब फङ्सनको बारेमा पनि आज डिस्कस गरौँ। एउटा फङ्सन भनेको पछि हामीले पछिको क्लासमा हामीले डिटेलली नै डिस्कस गर्छौँ पुरै फङ्सनको बारेमा, फङ्सन कसरी बनाउने, कसरी कल गर्ने, त्यो सबै डिस्कस गरौँ। तर अहिलेको लागि सिम्पली रूपमा फङ्सन भनेको के बुझ्नु भन्दाखेरि फङ्सन भनेको नर्मली हामीले केही काम भनेर बुझ्न सकिन्छ हाम्रै वरिपरिकै कुरामा। अब फङ्सनको रियल लाइफ मिनिङ पनि फङ्सन भनेको केही काम हो भन्ने बुझिन्छ। अहिलेको लागि त्यही तरिकाले बुझ्न सकिन्छ। अब यो टाइप भन्ने चाहिँ एउटा फङ्सन हो भनेको यसलाई हामीले अब एकैचोटि बुझ्न सकिँदैन फङ्सन भनेको। अब रियल लाइफ हाम्रो वरिपरिकै कुरासँग रिलेट गर्दा चाहिँ जुन तपाईँहरूले मिक्सर अथवा जुसर हुन्छ, यसको भित्र केही अब यो हाम्रो फङ्सनसँग रिलेट गर्दा फङ्सनभित्र केही लजिकहरू डिफाइन गरेको हुन्छ। त्यसरी मिक्सरभित्र पनि जुन फलफुललाई जुस बनाउने केही प्रोसिडरहरू हुन्छ, केही टुल्सहरू हुन्छ यो मिक्सरभित्र चाहिँ। यो चाहिँ हामीले फङ्सनभित्रको कन्सेप्टसँग रिलेट गर्न सकिन्छ। अब यो फङ्सनभित्र हामीले जे डेटा हाल्छौँ त्यसलाई चाहिँ फलफुलसँग रिलेट गर्न सकिन्छ। र एप्पल भयो, म्याङ्गो भयो, अनि यसै गरी अब पाइनएप्पल भयो। अब यो हामीले जस्तो सुकै फलफुल हाले पनि, स्याउ हाले पनि मिक्सरले गर्ने काम, मिक्सर अथवा जुसरले काम भनेको हामीले यो मिक्सरभित्र कुनै फलफुल हाल्छौँ, अब यो मिक्सरभित्र केही काम भइरहेको हुन्छ अनि लास्टमा फाइनल्ली आउटपुट दिँदाखेरि चाहिँ के दिन्छ भन्दाखेरि जुसको रूपमा दिन्छ। यो त हाम्रो वरिपरि भएकै घटना नै हो। तपाईँहरू कुनै पनि फलफुल पसलमा जाँदा यो हामीले रिलेट गर्नको लागि फङ्सन भनेको यो जुस, यो जुन जुसर अथवा मिक्सर हुन्छ योसँग रिलेट गर्न सकिन्छ। अनि यो फङ्सनभित्र जे हाल्छौँ त्यसलाई जुन डेटाहरू हाल्छौँ, अब डेटा टाइप भनेको अघि हामीले डिस्कस गरिहाल्यौँ, अहिले चाहिँ हामी इन्टिजर डेटा टाइपको बारेमा डिस्कस गर्दैछौँ। सो के हुन्छ भन्दाखेरि यो कुरा त हामीलाई वरिपरिको कुरा हो, यो त जसलाई पनि थाहा नै भइहाल्छ, नर्मल मान्छेलाई पनि थाहा भइहाल्छ। अब हामीले यसको फङ्सन भनेको सेम हुन्छ, जस्तो खालको डेटा हाले पनि अब कुनै पनि यो मिक्सरमा भनेको जस्तो सुकै फलफुल हाले पनि एप्पल होस्, म्याङ्गो होस् अथवा पाइनएप्पल होस्, यो फरक फरक डेटाहरू चाहिँ फरक फरक भए तर लास्टमा फाइनली काम गर्ने भनेको चाहिँ के काम गर्छ भन्दाखेरि जुस चाहिँ आउटपुटमा रिप्रेजेन्ट गर्छ। अहिले चाहिँ फङ्सनलाई यो तरिकाले बुझ्न सकिन्छ, तर बिस्तारै हाम्रो कन्सेप्टहरू ग्रास्प हुँदै गएपछि पछि हामीले हरेक फङ्सनको धेरैवटा फङ्सनहरू बनाउँछौँ वान बाई वान। फङ्सन पनि दुई खालको हुन्छ मेन, एउटा भनेको बिल्ट इन फङ्सन भनेको युनिभर्सल फङ्सन जुन चाहिँ अगाडिदेखि नै पाइथनमा डिफाइन भएको फङ्सनहरू हो। यो टाइप भन्ने फङ्सन हामीले यो डिफाइनै गर्नु परेन, यो फङ्सनले के काम गर्छ त्यो हामीले स्पेसिफाई नै गरिराख्नु परेन, यसको लजिक पनि लेख्नु परेन। किन भन्दाखेरि यो टाइप भन्ने फङ्सन चाहिँ अगाडिदेखि नै पाइथनमा भएकै फङ्सन हो। यस्तो फङ्सनलाई चाहिँ हामीले बिल्ट इन फङ्सन भनिन्छ। अब यो पछि अब झन् डिटेलली डिस्कस गर्दै जाँदा पछि ओबीतिर गइसकेपछि त हामी फङ्सन मेथड त्यो सबै धेरै नै डिटेलली नै डिस्कस गर्छौँ। तर अहिलेको लागि तपाईँहरूले नबुझे पनि फरक पर्दैन, किन भन्दाखेरि अहिलेको लागि के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि फङ्सनले चाहिँ केही काम गर्छ, यति चाहिँ बुझ्नु पर्ने नै हुन्छ तपाईँले, यो त बुझिहाल्नु नै भयो। कुनै पनि फङ्सनभित्र हामीले डेटा हाल्यो कि त्यो फङ्सनमा केही जे डेटा हाल्छ यो डेटा चाहिँ हालेको छ यो चाहिँ फङ्सनभित्रको केही प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू भइसकेपछि आउटपुटमा चाहिँ रिजल्ट दिन्छ। जुन चाहिँ अब टाइप भन्ने फङ्सनलाई तपाईँहरूले मिक्सरसँग रिलेट गर्न सक्नुहुन्छ, अब यो ए भन्ने डेटालाई फलफुलसँग रिलेट गर्न सक्नुहुन्छ, अनि जुन यो हाम्रो आउटपुटमा दिएको छ त्यसलाई चाहिँ तपाईँहरूले यो जुससँग रिलेट गर्न सक्नुहुन्छ। सिम्पली रूपमा यहाँसम्म बुझ्नुभयो होइन फङ्सनको कुराहरू। अब टाइप भन्ने फङ्सन जुन यो फङ्सन छ, जुन यो टाइप भन्ने फङ्सन छ, यो टाइप भन्ने फङ्सनमा चाहिँ जे डेटा हाल्छौँ त्यसको चाहिँ डेटा टाइप के हो रिटर्न गरिदिन्छ। अहिलेको लागि हामीले इन्टिजर डेटा टाइप मात्र डिस्कस गर्यौँ। टाइप अफ 5 पनि integer data type हो। टाइप function भयो। टाइप फङ्सनभित्र हामीले -5 हाल्दा भित्र प्रोसेस के के हुन्छ त्यो अघि हामीले मिक्सरसँग रिलेट गरिहाल्यौँ। टाइप फङ्सनभित्र जुनसुकै डेटा हाल्दा पनि आउटपुटमा के रिटर्न गर्छ भन्दाखेरि यो डेटाको डेटा टाइप कुन हो त्यो रिटर्न गरिदिन्छ। अब -5 नेगेटिभ इन्टिजर हो, त्यही भएर यसको डेटा टाइप चाहिँ हेर्न सक्नुहुन्छ। INT भनेर आउटपुटमा रिप्रेजेन्ट गरिदिएको छ। यसै गरी टाइप अफ 1 यो पनि इन्टिजर डेटा टाइपै हो। टाइप अफ 0 गर्दा यो पनि इन्टिजर डेटा टाइप हो। जुनसुकै पनि इन्टिजर भनेको इन्टिजरको सर्ट फर्म इन्ट हो, भनेपछि इन्ट डेटा टाइप भनेको कस्तो डेटा टाइप हो भन्दाखेरि non decimal integer data. Integer data भनेकै नन डेसिमल डेटा हुन्छ। अब नर्मली हामीले म्याथमा नै इन्टिजरको सिम्पली रूपमा यहाँ हेर्न सक्नुहुन्छ। A number that is not fraction भनेको छ हाम्रो गुगलमा सर्च गर्दा चाहिँ। अब that is not a fraction भनेकै यो यसलाई पनि जुन अघि यो र अघि मैले जुन कुरा भने यो सेम सेमै हो। अघि चाहिँ मैले भन्दा चाहिँ के भन्दा भन्दाखेरि डेसिमल भ्यालु नभएको त्यो भन्नु र फ्र्याक्सन नभने फ्र्याक्सन not a fraction भन्नु एउटै नै हो। चाहिँ होल नम्बर भनेको चाहिँ कस्तो नम्बर हो भन्दाखेरि नन डेसिमल डेटा, अथवा यहाँ हेर्न सक्नुहुन्छ 1 पछाडि पनि डेसिमल छैन, 0 पछाडि पनि छैन, -5 पछाडि पनि डेसिमल छैन। त्यही भएर यस्तो डेटाहरू चाहिँ हेर्नुहोस् 1 1 1, यो पनि इन्टिजर डेटा टाइप हो। यो चाहिँ फर्स्ट डेटा टाइप, यहाँसम्म बुझ्नु नै भयो होइन इन्टिजर डेटा टाइप। अब यसै गरी अब इन्टिजर डेटा टाइपमा हामीले अपरेटरहरू अरिथमेटिक अपरेटर युज गर्दा सबै हामीले इन्टिजर डेटामै युज गरेका थियौँ। यो पार्टहरू भइहाल्यो। अब यति बुझेपछि तपाईँहरूले इन्टिजरको लगभग बुझ्नु नै भयो होला। यसै गरी अर्को डेटा टाइप भनेको फ्लोट भन्ने डेटा टाइप छ। अब non decimal numeric data type भनेको यस्तो खालको न्युमेरिक डेटा टाइप जसमा चाहिँ डेसिमल भ्यालु छैन, त्यस्तोलाई चाहिँ हामीले इन्टिजर भनिन्छ। त्यसै गरी जुन यो फ्लोट भनेको चाहिँ कस्तो खालको डेटा हो भन्दाखेरि डेसिमल भएको डेटा, तर जुन यो पाइथन छ पाइथनमा चाहिँ डेसिमल डेटा टाइप चाहिँ हुँदैन। जुन कुरा हामीले नर्मली म्याथमा डेसिमल भनेर बुझ्छौँ त्यसलाई चाहिँ पाइथनमा फ्लोट भनिन्छ। जस्तो कि भेरिएबल डिक्लेयर गर्ने तरिका हामीलाई थाहा भयो, सिम्पल 3.33, यहाँ चाहिँ डेसिमल भ्यालु छ, त्यही भएर यसको डेटा टाइप हेर्न सकिन्छ। टाइप अफ बी गर्दा चाहिँ हेर्न सक्नुहुन्छ, यसको डेटा टाइप हेर्न सक्नुहुन्छ। आउटपुटमा फ्लोट भनेर रिप्रेजेन्ट गरेको छ।
यो आउटपुटमा जे कुरा फ्लोट छ, यो फ्लोट भनेकै के हो भन्दाखेरि जुन कुरालाई तपाईँहरूले नर्मल्ली म्याथमेटिक्समा डेसिमल बुझ्नुहुन्छ त्यसैलाई नै हामीले पाइथनमा चाहिँ फ्लोट भनेर बुझिन्छ। 3.33 प्लस 2.22 यो पनि अरिथमेटिक अपरेटर युज भएको छ। जे हामीले क्लासमा सिम्पल इक्जाम्पलहरू डिस्कस गर्दा चाहिँ कुन तरिकाले गरिरहेको थियौँ भन्दाखेरि अरिथमेटिक अपरेटरको लागि न्युमेरिक डेटामा इन्टिजर डेटा मात्र युज गरेका थियौँ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब टाइप अफ 2.22 यो पनि। अनि अर्को कुरा भनेको सुरुमा तपाईँहरूले जति सकिन्छ इरर ल्याउन खोज्नु। अब यदि तपाईँहरूले अब एकाडेमिकसँग चाहिँ रिलेट नभने हामीले यो टेक्निकल पार्टहरूलाई एकाडेमिकमा के हुन्छ भन्दाखेरि फेल भयो भने फेरि इक्जाम दिनुपर्छ। यहाँ चाहिँ अब पास फेलको कुरै आउँदैन, तर यहाँ तपाईँहरूले जति मिस्टेक पनि गर्न पाउनु भयो त्यो फरक परेन। इरर जति आयो त्यति नै राम्रो सुरु सुरुमा त झन्। मेन भनेको इरर आएपछि त्यो मेन इरर चाहिँ सल्भ गर्न जानु पऱ्यो। अब पछि तपाईँहरूले प्रोजेक्ट गर्दा भनेको जुन त हामीले क्लाइन्टहरूले दिने भनेको आउटकम के आउनु पऱ्यो र डेडलाइन त्यति मात्र दिने हो क्लाइन्टले हामीलाई। कोड गर्ने पार्ट हामीले जुन तरिकाले जताबाट रिसोर्स लिँदै जुन तरिकाले गर्दा पनि हुन्छ। मेन भनेको हामीले कन्सेप्टहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। Type of -2 minus 2.22 अथवा टाइप अफ 1.0 यो पनि डेसिमल हो, त्यही भएर फ्लोट नै रिप्रेजेन्ट गरिदिएको छ। टाइप अफ 0.22 यो पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ लगभग यो पार्टसम्म अब यो इन्ट र फ्लोट बुझिसक्नुभयो होइन तपाईँहरूले। जुन कुरा बुझ्नु भएन त्यो चाहिँ भन्नु, म फेरि रिपिट गरिदिइहाल्छु। यसरी चाहिँ हामीले मेन दुईवटा डेटा टाइपहरू डिस्कस गरिहाल्यौँ। 0.22 प्लस 1.22 गर्दा 1.0.22 र 0.22 भन्ने चाहिँ एउटै नै हो। अब यसरी चाहिँ मेन दुईवटा डेटा टाइपहरू हामीले डिस्कस गरिहाल्यौँ, एउटा इन्टिजर अर्को फ्लोट। यसै गरी इन्टिजरको सर्ट फर्म इन्ट भयो, जुन कुरा डेसिमल छ, डेसिमल डेटा भएको नम्बरलाई हामीले फ्लोट भनिन्छ, डेसिमल बाहेक बाँकी नम्बरलाई चाहिँ हामीले इन्ट भनिन्छ। यसै गरी अर्को डेटा टाइप भनेको बुलियन डेटा टाइप भनिन्छ, जसको सर्ट फर्म चाहिँ बुल भनिन्छ। तपाईँहरूले यदि पहिला यो बुलियन भन्ने एकदमै इम्पोर्टेन्ट कुरा हो, किन भन्दाखेरि कुनै पनि कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको 1 र 0 हो, यो बाहेक अरू केही पनि बुझ्दैन। हामीले जेसुकै दिए पनि अहिले हामीले सिम्पली रूपमा जे जे कोड लेखेको छौँ त्यो लास्टमा बुझ्ने भनेको कम्प्युटरले बुझ्ने भनेको चाहिँ 1 र 0 को नै कम। तर यो बुलियन लजिक, बुलियन अल्जेब्रा भन्ने कुराहरू तपाईँहरूले पहिला लजिक गेटतिर पनि राम्ररी नै हेर्नुभयो होला। जुन यो टेबल छ बुलियन लजिक भनेर गुगल सर्च गर्नुभयो भने यहाँनिर दिन्छ। एन्ड अर not, XOR, योहरू पहिला तपाईँहरूले लगभग यो कम्प्युटर साइन्सतिर हेर्नु नै भएको होला। यो भनेको 9, 10 प्लस 2मा नै हुन्छ, ब्याचलरतिर पनि एकदमै हुन्छ यो। यदि तपाईँहरू सिएस भन्ने सब्जेक्ट अब तपाईँहरूले ब्याचलरतिर पढ्नुभएको छ अथवा प्लस टूतिर पनि कम्प्युटर साइन्स पढ्नुभएको छ अथवा बच्चा बेला 9, 10तिर पनि लगभग यो पढ्नुभएको कुरा हो। यो एन्ड अर not यो कुरा अहिले रिसर्च नगरौँला, यो अलिक पछि नै रिसर्च गर्छौँ। अहिले सिम्पली रूपमा बुलियन डेटा टाइप भनेको के बुझ्नु भन्दाखेरि 1 र 0 बाहेक अरू केही पनि हुँदैन। अब बुलियनमा चाहिँ एउटा भनेको ट्रु हुन्छ, एउटा भनेको फल्स हुन्छ। अब पाइथन भनेको केस सेन्सिटिभ ल्याङ्ग्वेज हो, जस्तो कि ए इक्वल्स टु ट्रु लेख्दा चाहिँ error, A equals to small TRUE लेख्दा यस्तो गर्दा पनि इरर नै आउँछ। त्यही भएर हामीले एउटा इन्टिजर डेटा टाइपको बारेमा डिस्कस गरेर सकियो। अर्को भनेको फ्लोट डेटा टाइपको बारेमा पनि डिस्कस गरेर सकियो यो दुईवटा पार्ट। त्यसै गरी अर्को थर्ड खालको डेटा टाइप भनेको बुलियन भन्ने डेटा टाइप छ। यो डेटा टाइपको इन्ट्रोड्युसनको मेन कारण भनेको तपाईँहरूले केसँग रिलेट गर्न सक्नुहुन्छ भन्दाखेरि कम्प्युटरले लास्टमा फाइनल्ली मसिन लेभलमा भित्री रूपमा बुझ्ने यो अब Python, Java, C, C++ यो सबै high level programming language. High level भनेको चाहिँ ह्युमन बिइङले बुझ्न सक्ने तरिकाले, तर कम्प्युटरले लास्टमा फाइनली बुझ्ने भनेको यस्तो कुरा हामीले बुझ्दैन। कम्प्युटरले हामीले जुन यो कोडिङ गरेको हुन्छ त्यो चाहिँ कम्प्युटरले बुझ्दैन। लास्टमा फाइनल्ली कम्प्युटरले लास्ट लेभलमा बुझ्ने भनेको चाहिँ 0 र 1 को कम्बिनेसन बाहेक अरू केही हुँदैन।
अब 0 र 1 को कम्बिनेसन 5वटा 6वटा लाखौँ करोडौँ जति पनि हुन पायो, तर फाइनल्ली कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको 1 र 0 बाहेक अरू हुँदैन। त्यही भएर बुलियन डेटा टाइपमा दुई खालका डेटा हुन्छ, एउटा भनेको ट्रु, एउटा भनेको फल्स। टी क्यापिटल टी अनि अरू सबै स्मल। एउटा ट्रु हुन्छ, अर्को भनेको फल्स हुन्छ। अब ट्रु भनेको नर्मल्ली जुन अघि हामीले कुरा गरिहाल्यौँ, कम्प्युटरले बुझ्ने भनेको कम्प्युटरको ल्याङ्ग्वेज भनेको 1 र 0 हो। त्यही भएर जुन यो ट्रु भनेको चाहिँ 1 हो र फल्स भनेको चाहिँ 0 हुन्छ। अब यहाँसम्म बुझ्नुभयो। अब यसमा चाहिँ टाइप फङ्सन युज गरेर टाइप अफ ए राख्यो भने हेर्न सकिन्छ ए को डेटा टाइप कुन हो, त्यो चाहिँ आउटपुटमा रिप्रेजेन्ट गरिन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। टाइप अफ ए भनेको बुल भनेको बुलियन डेटा टाइप रहेछ। बुलियन भनेको ट्रु र फल्स चाहिँ बुलियन डेटा टाइप हुन्छ। अब टाइप अफ बी गर्दा पनि यसको डेटा टाइप पनि बुलियन हो। अब जुन यो कुरा छ, अब हामीले बुलियन डेटा टाइप भनेको ट्रु र फल्स त बुझ्यो, तर ट्रु भनेकै 1 हो, न्युमेरिक रूपमा ट्रु भनेको 1 हो र फल्स भनेको 0 हो। यो त हो, तर यसलाई हामीले प्रुभ गर्नको लागि यहाँनिर तपाईँहरूले ट्रु प्लस ट्रु गर्दा हेर्न सक्नुहुन्छ। यो गर्दा चाहिँ हामीलाई थाहा हुन्छ यतिकै त हो, तर कसरी हो त्यसको प्रुफ पनि चाहियो। प्रुफ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ट्रु प्लस ट्रु भनेकै ट्रु भनेकै 1 हो, त्यही कारणले गर्दा ट्रु प्लस ट्रु भनेको 1 प्लस 1, त्यही कारणले गर्दा चाहिँ आउटपुटमा यो ह्यासट्याग युज गर्ने भनेको हामीले कमेन्ट गर्नको लागि युज हुन्छ भनेर यो डिस्कस गरिहाल्यौँ। यसरी तिनचोटि ट्रुलाई प्लस गऱ्यो भने ट्रु प्लस ट्रु हेर्न सक्नुहुन्छ। तिनचोटि true plus true plus true गर्नुको मेन मिनिङ भनेको 1 प्लस 1 प्लस 1। अब यो बुलियन डेटा किन युज गरिन्छ, पछि हामीले धेरै कन्डिसनहरू दिनुपर्ने अवस्था आउँछ, त्यो पछि नै डिस्कस गरौँ। अहिलेको लागि के सिम्पल के बुझ्नु भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा अघि फङ्सन भनेको डिटेलली कन्सेप्ट बुझिराख्नु पर्दैन। फङ्सन भनेको केही डेटा हाल्छौँ, त्यसमा फङ्सनभित्र केही कुनै डेटा हाल्छौँ, त्यो जे डेटा हाल्छौँ त्यसमा चाहिँ केही काम गरेर आउटपुटमा हामीलाई त्यो भित्रको जे प्रोसेस अथवा लजिकहरू हुन्छ त्यही अनुसार आउटपुटमा रिप्रेजेन्ट गरिन्छ। त्यति बुझ्नुभयो हुन्छ। बाँकी डिटेलली त पछिको क्लासतिर हामी डिस्कस गरिहाल्छौँ। ट्रु इन्टु ट्रु गर्दा 1 इन्टु 1 त्यही भएर 1 हुन्छ। ट्रु डिभाइडेड बाई ट्रु गर्दा 1 डिभाइडेड बाई 1, यो पनि। तर यो कुरा हामीले हिजो हेरिहाल्यौँ, कुनै पनि नम्बरले अर्को नम्बरलाई डिभाइड गर्दा एक्ज्याक्टली डिभाइड गर्छ भने पनि आउटपुटमा चाहिँ इन्टिजर डेटा नभई फ्लोट डेटा दिन्छ, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 1.0 छ। ट्रु इन्टु फल्स, यदि यस्तो गर्नुभयो भने 1 इन्टु 0 1, ट्रु इन्टु फल्स भनेकै 1 इन्टु 0, त्यही भएर चाहिँ आउटपुटमा 0 रिप्रेजेन्ट गरिदिएको छ। म यसै गरी अब अर्को कुरा भनेको false divided by true, false भनेको 0 डिभाइडेड बाई 1 हो। 0लाई 1ले डिभाइड गर्दा 0 नै हुन्छ, हेर्न सक्नुहुन्छ। डेसिमल रूपमा दिएको छ, त्यही भएर यसको डेटा टाइप पनि हेर्न सक्नुहुन्छ। यसलाई एउटा कुनै भेरिएबलमा राखिदिएर फल्स डिभाइडेड बाई ट्रु, फल्सलाई ट्रुले डिभाइड गर्दा जे डेटा आउँछ त्यो चाहिँ जी भन्ने भेरिएबलमा गएर बस्छ। त्यही भएर अब चाहिँ टाइप अफ जी गर्दा आउटपुटमा हेर्न सकिन्छ। 0.0 भनेको चाहिँ कस्तो डेटा टाइप हो भन्दाखेरि यो चाहिँ फ्लोट डेटा टाइप। अनि अर्को भनेको चाहिँ ट्रु डिभाइडेड बाई फल्स गर्दा यो चाहिँ हेर्न सक्नुहुन्छ। यो कुरा तपाईँहरूले म्याथमेटिक्समा पनि देखेकै प्रब्लम होला। कुनै पनि नम्बरलाई हामीले 0 डिभाइड गर्दा इन्फाइनाइट आउँछ नर्मली हाम्रो म्याथमेटिक्समा। यदि तपाईँहरूले यो म्याथमेटिक्समा यो प्रब्लम धेरै नै देख्नु भएको होला। अब जुन यो तपाईँहरूले क्यालकुलसतिर हेर्नुभएको होला, जुन लिमिट डेरिभेटिभतिर यो एकदम यो प्रब्लम धेरै नै हुन्छ। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, कुनै पनि नम्बरलाई हामीले जेरोले डिभाइड गर्दा चाहिँ इरर आउँछ, प्रोग्राम हाम्रो सक्सेसफुल्ली रन भएको छैन, किन भन्दाखेरि यहाँनिर एक्सक्लेमेटरी साइन दिएको छ, यसरी टिक दिएको हुनुपर्छ प्रोग्रामले रन हुनको लागि चाहिँ। तर यो चाहिँ क्र्यास भइदियो, प्रोग्राम चाहिँ रन भयो। किन भएन भन्दाखेरि पाइथनमा डिफाइन भएको लजिक अनुसार चाहिँ कुनै पनि नम्बरलाई हामीले जेरोले डिभाइड गर्न खोज्यो भने म्याथमेटिकली इन्फाइनाइट हुन्छ। अब यहाँ हाम्रो पाइथनमा चाहिँ इरर आउँछ, इररको नाम हेर्न सक्नुहुन्छ, zero division error division by zero. अब यो इररको बारेमा अझ डिटेलली तपाईँहरूलाई जान्न मन छ भने चाहिँ जहाँ यहाँनिर हेर्न सक्नुहुन्छ नेक्स्ट स्टेप भन्ने छ, यहाँ एक्सप्लेन इरर गर्नुभयो भने चाहिँ जुन यो जेमिनाईको एआई इन्टिग्रेटेड भएको छ डाइरेक्टली नै इरर। यो चाहिँ सुरु सुरुमा चाहिँ यो तरिकाले नजानु, सुरुमा आफूले म्यानुअली नै गर्नु ट्राई गर्ने, पछि राम्ररी बुझेपछि चाहिँ त्यसपछि चाहिँ यो तरिकाले जान सक्नुहुन्छ। र अहिलेको लागि सिम्पली तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको कुनै पनि नम्बरलाई हामीले जेरोले डिभाइड गर्यो भने चाहिँ इरर आउँछ, र त्यो इररको नाम भनेको zero division error. Explain error थिच्दाखेरि अहिलेको लागि तपाईँहरूले यदि अहिलेसम्म तपाईँहरूले पाइथन हेर्नुभएको छैन भने, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्नुभएको छ भने चाहिँ यो बुझिन्छ। चाहिँ एक्सेप्सन ह्यान्डलिङको कन्सेप्ट छ यो ट्राई एक्सेप्ट ब्लक। अब तपाईँहरूले यदि सी सी प्लस प्लस हेर्नुभएको भने सी प्लस प्लसतिर यो ट्राई क्याच थ्रो हुन्थ्यो, तर यहाँ चाहिँ try except finally else भन्ने हुन्छ। यो कुरा तपाईँहरूले अहिले जानिराख्नु पर्दैन, पछि हामी पाइथनकै एक्सेप्सन ह्यान्डलिङको क्लासमा चाहिँ डिस्कस गर्छौँ यो कुराहरू, त्यही भएर यो अहिले नबुझे पनि फरक पर्दैन। तर के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि आजको लागि अहिलेको लागि तपाईँहरूले कुनै पनि नम्बरलाई जेरोले डिभाइड गर्न खोज्दा चाहिँ जेरो डिभिजन लिएर आउँछ। तर पछि नम्पाईमै जुन यो पाइथनको एउटा नम्पाई भन्ने लाइब्रेरी छ त्यहाँ चाहिँ इरर आउँदैन, इन्फाइनाइटलाई आइएनएफ भनेर रिप्रेजेन्ट गरेको हुन्छ। त्यो चाहिँ पछि नम्पाईतिर डिस्कस गर्ने कुराहरू भएर यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँसम्म बुझ्नु भएन कि केही कन्फ्युजन छ भने चाहिँ भन्नु। यसरी चाहिँ बुलियन डेटा टाइप भयो। अर्को भनेको कम्प्लेक्स डेटा टाइप छ। अब कम्प्लेक्सको नर्मली म्याथमेटिक्समा तपाईँहरूले हेर्नु भएको होला, धेरै डिटेलली जानिराख्नु पर्दैन। म्याथमेटिक्समा भनेको ए प्लस बिआई भन्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले म्याथमेटिक्समा हेर्नुभएको भने यो कुरा थाहा नै होला। एउटा रियल पार्ट हुन्छ प्लस अर्को इमेजिनरी पार्ट हुन्छ। यो चाहिँ तपाईँहरूले क्यालकुलेटरतिर यो लगभग कम्प्लेक्स नम्बर भन्ने तपाईँहरूले यदि पहिला म्याथमेटिक्स भन्ने सब्जेक्ट 9 10तिर पनि पहिला थियो जस्तो लाग्छ, प्लस टूमा चाहिँ फिक्स हुन्छ यो। तपाईँहरूले प्लस टूमा यदि म्याथ हेर्नुभएको छ भने त्यहाँ कम्प्लेक्स नम्बर भन्ने एउटा पुरै च्याप्टरै हुन्थ्यो पहिला प्लस टूतिर हेर्दाखेरि। ब्याचलरतिर त कुनैमा हुन्छ कुनैमा हुँदैन, यो चाहिँ अब सिलेबस अनुसार हुन्छ। तर कम्प्लेक्स नम्बर के हो त्यो धेरै डिटेलली पनि गइराख्नु परेन। के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले एउटा भनेको रियल पार्ट हुन्छ, एउटा भनेको इमेजिनरी पार्ट हुन्छ। यसको सिन्ट्याक्स चाहिँ बुझ्नुपर्ने हुन्छ, ए प्लस आइबी हुन्छ। लगभग तपाईँहरूले यो कुरा त पहिला नै हेर्नु नै भएको होला होइन, कसैले फर्स्ट टाइम त यो हेर्नुभएको छैन होला। यो चाहिँ सिम्पल कम्प्लेक्स नम्बर हो। अब यसलाई चाहिँ हामीले पाइथनमा ए प्लस बिआई छ, ए र बी भनेको चाहिँ इमेजिनरी पार्ट, यो ए को ठाउँमा आफ्नै तरिकाले जेड भन्ने एउटा भेरिएबल राखियो। नर्मल सिन्ट्याक्स भनेको कम्प्लेक्सको सिन्ट्याक्स भनेको कस्तो हुन्छ भन्दाखेरि ए प्लस आइबी अथवा बिआई भनेर जुन तरिकाले लिन पनि सकिन्छ। यो चाहिँ कम्प्लेक्सको लागि सिन्ट्याक्स हो। यो चाहिँ म्याथमेटिकल सिन्ट्याक्स। सिन्ट्याक्स भन्दा पनि यसलाई स्ट्रक्चर होइन।
यसरी चाहिँ एउटा रियल पार्टमा डेटा। अब यही स्ट्रक्चर फलो गर्दा यहाँ पाइथनमा चाहिँ के हुन्छ हेर्न सकिन्छ। ए प्लस I अनि बी भनेको चाहिँ अर्को कुनै इमेजिनरी पार्ट। तर यसो गर्दा डाइरेक्टली हेर्न सकिन्छ, इरर आइदिन्छ। त्यही भएर हाम्रो म्याथमेटिक्समा जे स्ट्रक्चर छ पाइथनमा चाहिँ त्यो स्ट्रक्चर हुँदैन। पाइथनमा चाहिँ जुन कुरा आएछ त्यसलाई चाहिँ जेले भनिन्छ, जस्तो कि 4 प्लस 3 अनि जुन आई भन्ने हुन्छ। अब यो कम्प्लेक्स डेटाको तपाईँहरूले जानिराख्नु पर्ने पार्ट भनेको अघि पनि हामीले हेरिहाल्यौँ। कम्प्लेक्स डेटाको इक्जाम्पल कति यहाँनिर हेर्न सक्नुहुन्छ। 3 प्लस 4 यहाँ अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 4 प्लस 3 चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। जुन आई भनेको रुट ओभर -1, यो त तपाईँहरूले पहिला म्याथमेटिक्समा थ्योरिटिकल्ली हेर्दै यो त तपाईँहरूलाई थाहा नै होला आईको भ्यालु। अनि I square भनेको चाहिँ -1 हुन्छ। अब यसको धेरै अब म्याथमेटिकल्ली त्यस्तो धेरै डिपली जानु परेन। के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि एउटा भनेको कम्प्लेक्स नम्बर भनेको यस्तो खालको नम्बर हो जसमा चाहिँ एउटा रियल पार्ट हुन्छ, अर्को इमेजिनरी पार्ट हुन्छ। जुन यो आई भनेको छ, आईको भ्यालु भनेको चाहिँ रुट ओभर -1। यो तपाईँहरूले पहिला हेर्नु नै भएको होला होइन माथितिर, त्यही भएर यो मैले त्यस्तो धेरै डिस्टर्ब गरिनँ। जुन कुरा आइछ त्यसलाई चाहिँ हामीले पाइथनमा जेले रिप्रेजेन्ट गरिन्छ। जे स्मल होस् क्यापिटल होस् फरक परेन। 2y is equals to 3 plus 4 j गर्दा पनि यसरी चाहिँ हेर्न सक्नुहुन्छ। जेड भन्ने भेरिएबलमा स्टोर भएको जुन कम्प्लेक्स डेटा छ त्यसको रियल पार्ट भनेको 4, इमेजिनरी पार्ट भनेको चाहिँ 3 हुन्छ। अनि यसै गरी अर्को वाइ भन्ने भेरिएबलमा जुन कम्प्लेक्स डेटा छ त्यो चाहिँ रियल पार्ट भनेको 3 छ, इमेजिनरी पार्ट भनेको चाहिँ 4 छ। अब यो कुरा त थाहा भएको, तर हामीले डाइरेक्टली यो नजाने पनि डाइरेक्टली कोड गर्न मात्रै जाने पनि रियल पार्ट र इमेजिनरी पार्ट कुन हो त्यो चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। त्यसको लागि जेड भन्ने जुन हाम्रो यो एट्रिब्युट फङ्सन भन्ने कुरा पनि आउँछ, त्यो पछितिरै हामी डिस्कस गरौँ। मेन इम्पोर्टेन्ट भनेको हामीले यो पाइथनको बेसिक कुराहरू त चाहिन्छ नै, तर मेन तपाईँहरूले पाइथन जति जाने पनि हामीलाई पछि जे कुरामा पनि गाह्रै पर्छ। पाइथन भनेको बेस मात्र हो, हामीले मेन लाइब्रेरीमा फोकस गर्नुपर्ने हुन्छ। NumPy, pandas, Matplotlib, Seaborn, scikit-learn, PyTorch, Keras, TensorFlow त्यस्तो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यसको बेस भनेको पाइथनबाटै हो। र पाइथन पनि जान्नु चाहिँ पर्छ, तर पाइथन मात्र जानेर चाहिँ काम छैन। पाइथन सहित मेन फोकस चाहिँ हामीले लाइब्रेरीमा दिनुपर्ने हुन्छ। त्यही भएर अब जेड त भइगयो। अब जेड तपाईँहरूले जेड भन्ने भेरिएबल छ, जब जेड डट गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अप्सनमा आएको छ। जुन यो बक्स जसरी रिप्रेजेन्ट गरेको छ नि त्यो भनेको चाहिँ फङ्सन हो। अनि जुन यो स्क्रुड्राइभर जसरी जुन यो हाम्रो टुल जसरी यो चाहिँ रिप्रेजेन्ट गरेको छ यसलाई चाहिँ एट्रिब्युट भनिन्छ। अब फङ्सन भनेको के हो, एट्रिब्युट भनेको के हो, अहिले चाहिँ सिम्पल सानो रूपमा बुझाइदिन्छु, तर पछि लाइब्रेरीमा गएपछि हामीले एउटा डिटेलली नै गर्छौँ। एट्रिब्युट भनेको केलाई एट्रिब्युट भनिन्छ, केलाई फङ्सन भनिन्छ भनेर। अहिलेको लागि के बुझ्नु भन्दाखेरि फङ्सन भनेको केही काम गर्ने हो भनेर अघि हामीले डिस्कस गरिहाल्यौँ। एट्रिब्युट भनेको चाहिँ हाम्रो डेटाको बारेमा केही इन्फर्मेसन दिने। अब जेड डट आरइएल रियल गर्नुभयो भने जेड भन्ने जुन यो भेरिएबलमा हामीले एउटा कम्प्लेक्स डेटा राखेका छौँ, त्यही भएर यो कम्प्लेक्स डेटा अनुसार नै हामीलाई यो एट्रिब्युट अथवा फङ्सनहरूको केही अप्सनहरू आउने भयो। जेड भन्ने जुन भेरिएबल छ यो भेरिएबलमा कम्प्लेक्स डेटा स्टोर भएको छ। यो कम्प्लेक्स डेटा त छ, तपाईँहरूले लगभग पाइथन यहाँ तपाईँहरूले कसले गर्नुभएको थियो नि होइन, यहाँ हेर्नुहोस् पहिला पनि यहीँको पाइथनको कोर्स गर्नुभएको थियो, यहाँ आउनुभएको रहेनछ होला, अनलाइनै भन्नुहुँदो रहेछ क्या। यो कम्प्लेक्स डेटा त तपाईँहरूले जानिराख्दा चाहिँ राम्रो भनेर यो पनि इन्क्लुड चाहिँ गराइदिएको छ, तर कतिले भनेको यो कम्प्लेक्स डेटा छ भने पनि थाहा चाहिँ हुँदैन। यो छ भन्ने चाहिँ तपाईँहरूले जानी चाहिँ राख्नुपर्छ, त्यही भएर यो चाहिँ इन्क्लुड गराइदिएको। तर यो इन्क्लुड नगराउन पनि सकिन्थ्यो, तर तपाईँहरूलाई पछिको लागि त्यस्तो केही गाह्रो नहोस् भनेर यो पनि इन्क्लुड गराइदिएको छ। त्यही भएर यो जेड डट रियल गर्ने बित्तिकै एट्रिब्युट भनेको चाहिँ यसको बारेमा केही क्यारेक्टरिस्टिक अथवा इन्फर्मेसन हामीलाई दिन्छ। जेड भन्ने भेरिएबलमा स्टोर भएको जुन डेटा छ त्यो डेटाको बारेमा।
जुन यो जेड डट रियल छ, अब रियल भनेको चाहिँ जुन यो रियल जेड भन्ने भेरिएबल हो, यो भेरिएबल अनि डट क्लिक गर्नुभयो भने यस्तो अप्सन आउँछ। तर यो याद चाहिँ गरिराख्नु परेन, हामीले कोड गर्दै अप्सन आइरहन्छ, यो याद गरिराख्नु परेन, तर यिनीहरूले के काम गर्छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जेड डट रियल गर्दा जुन हाम्रो जेड भन्ने भेरिएबलमा स्टोर भएको जुन कम्प्लेक्स डेटा छ त्यसको रियल पार्ट जति चाहिँ आउटपुटमा रिप्रेजेन्ट गरिन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। यो पनि 4.0, 4 र 4.0 भनेको यसले बुझाउने कन्सेप्ट भनेको सेम नै हो, यिनीहरूको भ्यालु सेम नै हो, डेटा टाइपमा त फरक। 4 भनेको इन्टिजर हुन्छ, 4.0 भनेको चाहिँ कम्प्लेक्स हुन्छ, त्यही भएर यो कम्प्लेक्सकै रूपमा रिप्रेजेन्ट गरिदिन्छ। यसै गरी जेड डट I अर्को भनेको आइएमएजी पनि छ। अब आइएमएजी भनेको चाहिँ इमेजिनरी पार्ट हो, हेर्न सक्नुहुन्छ। जेड भन्ने भेरिएबलमा जुन कम्प्लेक्स डेटा छ त्यसको रियल पार्ट भनेको 4 भयो, इमेजिनरी पार्ट भनेको चाहिँ 3 भयो। त्यसरी why dot real गर्दा पनि वाइ भन्ने भेरिएबलमा स्टोर भएको डेटाको रियल पार्ट भनेको 3 छ। Why dot आइएमएजी गर्नुभयो भने चाहिँ इमेजिनरी पार्ट भनेको यो चाहिँ 4.0 रहेछ। यसरी why dot यो दुईवटा रियल र इम्याक भनेको चाहिँ जुन के हो भन्दाखेरि एट्रिब्युट हो। एट्रिब्युट भनेको केही इन्फर्मेसन दिने, तर एट्रिब्युट र फङ्सनमा मेन डिफ्रेन्स भनेको एट्रिब्युटले हामीलाई इन्फर्मेसन दिन्छ, फङ्सनले चाहिँ केही काम गर्छ। अहिलेको लागि फङ्सनै भनेर बुझौँ, पछि हामीले यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्टली होभर गर्दा पनि इन्फर्मेसन दिन्छ। तर यो चाहिँ तपाईँले घोकेर याद गरेर काम छैन, डाइरेक्टली हामीले कोड गर्ने बेला अप्सनकै रूपमा आइहाल्छ। यो कन्जुगेट भन्ने फङ्सनले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि return the complex conjugate of its argument भनेको छ। भनेको कन्जुगेट भनेको चाहिँ ठ्याक्क उल्टाइदिनुहोस्, पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ बनाइदिनु। जस्तो कि यहाँ पनि हेर्न सक्नुहुन्छ, इक्जाम्पल हेर्न सक्नुहुन्छ 3 माइनस 4 जेलाई चाहिँ 3 प्लस 4 जे गर्ने, जुन यो इमेजिनरी पार्टको साइन छ त्यो चाहिँ चेन्ज हुन्छ। जस्तो कि why dot conjugate गर्दा हेर्न सक्नुहुन्छ, वाइको भ्यालु भनेको 3 प्लस 4 जे थियो, यसको भ्यालु चाहिँ हामीले चेन्ज गर्यौँ। त्यसै गरी जेड डट सिओएन यो याद पनि गरिराख्नु पर्ने, जेड अनि डट गर्ने, बाँकी काम यो अप्सन सेलेक्ट गरिदिने अनि स्मल ब्राकेट युज गर्ने। कुनै पनि फङ्सन युज गर्न चाहिँ हामीले फङ्सनको नाम डिफाइन गरिसकेपछि यसरी स्मल ब्राकेट पनि युज गर्नुपर्ने हुन्छ। यदि स्मल ब्राकेट नभएको बेला काम गर्छ भने त्यो भनेको एट्रिब्युट हो। अब कन्जुगेट भन्ने एट्रिब्युट गर्दा चाहिँ यसरी इन्फर्मेसन दिन्छ, तर यो कन्जुगेट भनेको त एट्रिब्युट हुँदैन, फङ्सन हुन्छ। त्यही भएर हामीले स्मल ब्राकेट पनि युज गर्ने। यसो गर्दा हेर्न सक्नुहुन्छ जेडको भ्यालु पनि जुन 4 प्लस 3 जे थियो त्यो चाहिँ 4 माइनस 3 जेमा चेन्ज भयो। यसरी चाहिँ हामीले कम्प्लेक्स डेटा टाइप पनि डिस्कस गर्यौँ। यहाँसम्म सबैले बुझ्नु नै भयो नि होइन? ठिक छ, भनेपछि हामीले चारवटा डेटा टाइप डिस्कस गर्यौँ। एउटा इन्टिजर जसलाई चाहिँ पाइथनमा इन्ट भनेर रिप्रेजेन्ट गरिन्छ। अब इन्टिजर डेटा टाइप भनेको चाहिँ non decimal numeric data type भनेको यस्तो खालको नम्बर जसको चाहिँ डेसिमल भ्यालु छैन, त्यो चाहिँ इन्टिजर डेटा टाइप हो। यसै गरी अर्को भनेको फ्लोट हुन्छ। अब फ्लोट भनेको चाहिँ जुन कुरालाई नर्मल्ली हामीले म्याथमेटिक्समा डेसिमल भन्थ्यौँ त्यसैलाई नै हामीले फ्लोट भनेर बुझ्न सकिन्छ। अनि यसै गरी अर्को भनेको बुल भन्ने बुलियन डेटा टाइपको बारेमा पनि हामीले डिस्कस गर्यौँ। बुलियन भनेको चाहिँ कि त ट्रु कि त फल्स, जुन चाहिँ कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज 1 र 0 हुन्थ्यो। ट्रु भनेको 1, 0 भनेको फल्स। यसै गरी यहाँ अर्को डेटा टाइप भनेको कम्प्लेक्स डेटा टाइपको बारेमा पनि डिस्कस गरियो। रियल पार्ट हुन्छ, इमेजिनरी पार्ट हुन्छ। अनि जुन इमेजिनरी पार्ट छ त्यसलाई म्याथमेटिक्समा आईले रिप्रेजेन्ट गरिन्थ्यो, तर हाम्रो पाइथनमा चाहिँ जेले रिप्रेजेन्ट गरिन्छ। जे भनेको चाहे क्यापिटल होस् अथवा स्मल होस्, जुन तरिकाले पनि रिप्रेजेन्ट गर्न पाइयो। अनि रियल पार्ट र इमेजिनरी पार्ट पत्ता लगाउन हामीले रियल र इम्याक भन्ने दुईवटा एट्रिब्युट युज गर्ने। अर्को भनेको कन्जुगेट एउटा फङ्सन पनि छ जुन चाहिँ कन्जुगेट भन्ने फङ्सन छ, यसले चाहिँ जुन यो इमेजिनरी पार्टको साइन चाहिँ चेन्ज गराइदिन्छ। लगभग यहाँसम्म बुझ्नु नै भयो होला। अब यसै गरी अर्को फिफ्थ खालको डेटा टाइप पनि छ जसलाई चाहिँ स्ट्रिङ भन्ने गरिन्छ। अब स्ट्रिङ डिफाइन गर्ने तरिका पनि दुईवटा छ। त्यसको लागि स्ट्रिङ भनेको नर्मली मान्छेले बुझ्दा कुन तरिकाले बुझिन्छ भन्दाखेरि अल्फाबेट हो भनेर बुझिन्छ। तर स्ट्रिङको मेन मिनिङ भनेको चाहिँ स्ट्रिङ, त्यो पनि हामी लेखिदिइहालौँ। स्ट्रिङ भनेको चाहिँ string is a type of data type त हामीलाई थाहा भयो, group of CHARACT, string is a character or group of characters that are enclosed NCLO enclosed inside a single or double quotes. अब यो कोट भनेको चाहिँ के हो भन्दाखेरि जुन तपाईँहरूले एपोस्ट्रोफी साइन त थाहा छ होला, त्यो सिङ्गल एपोस्ट्रोफी अथवा डबल एपोस्ट्रोफी जुन युज गर्दा पनि त्यो चाहिँ कोट हो भनेर बुझ्न सक्नुहुन्छ। यो भनेको this is a string, यो पनि ए पनि स्ट्रिङ नै भयो, यसको डेटा टाइप पनि हेर्न सक्नुहुन्छ। स्ट्रिङको सर्ट फर्म भनेको एसटिआर छ। यसै गरी अर्को भेरिएबलमा तपाईँले एउटा भनेको सिङ्गल एपोस्ट्रोफी अथवा सिङ्गल कोटभित्र अल्फाबेट मात्र नभई जेसुकै हाल्नुहुन्छ। नर्मली धेरैले बुझ्दा के कुन तरिकाले बुझेको पाएको छ भन्दाखेरि स्ट्रिङ भनेको चाहिँ अल्फाबेट हो भनेर बुझ्ने पाएको छ। तर मेन भनेको स्ट्रिङ भनेको चाहिँ अल्फाबेट मात्र नभई यस्तो क्यारेक्टर होस्, सिम्बल होस् अथवा नम्बर होस्, फरक परेन। के चाहिँ हुनु पर्यो भन्दाखेरि यो सिङ्गल एपोस्ट्रोफी अथवा डबल एपोस्ट्रोफीभित्र इनपुट गरेको डेटाहरू चाहिँ स्ट्रिङ हुन्छ। जस्तो कि बी is equals to, अब यहाँ चाहिँ डबल कोटभित्र हाल्दाखेरि this is also a string data type inside the double type of हेर्न सक्नुहुन्छ। यसरी चाहिँ। अनि अर्को हिजो हामीले मल्टिलाइन कमेन्ट भनेर नै हेरेको थियौँ। मल्टिलाइन कमेन्ट भनेको यस्तो खालको कमेन्ट हो जुन चाहिँ हामीले एउटा लाइनमा मात्र नभई मल्टिपल धेरैवटा लाइनमा चाहिँ हामीले गर्छ। यदि यो मल्टिलाइन कमेन्ट हामीले यसरी ट्रिपल कोटभित्र कुनै पनि डेटा हालेर यदि कुनै पनि भेरिएबलमा चाहिँ यसरी असाइन गरेको छैनौँ भने चाहिँ त्यो भनेको चाहिँ मल्टिलाइन कमेन्ट। तर कुनै पनि भेरिएबलमा यसरी मल्टिलाइन कमेन्ट गरेर असाइन गरेको छ भने त्यो चाहिँ रियलमा स्ट्रिङ डेटा टाइपै हुन्छ। हेर्न सक्नुहुन्छ। अब टाइप अफ यसलाई नै टाइप फङ्सनभित्र हाल्दैन हेर्न सक्नुहुन्छ। रियलमा यसको डेटा टाइप चाहिँ अब तपाईँहरूले सी सी प्लस प्लसतिर डिस्कस गर्दा चाहिँ जुन यो कमेन्टहरूको पार्ट थियो यहाँ हेर्न सक्नुहुन्छ, जुन यो हिजो हामीले हेरिहाल्यौँ। सिम्पली रूपमा सी सी प्लस प्लसमा चाहिँ कुन तरिकाले रिप्रेजेन्ट गरिन्थ्यो भन्दाखेरि सिङ्गल लाइन कमेन्टलाई यो तरिकाले रिप्रेजेन्ट गरिन्थ्यो। यसरी मल्टी लाइन कमेन्टलाई चाहिँ यो अनि ह्यास्टिक अनि ह्यास्टिक अनि यता चाहिँ के के कमेन्टहरू हुन्थ्यो, अनि त्यसपछि फाइनल्ली ह्यास्टिक यो तरिकाले गर्ने। र पाइथनमा चाहिँ मल्टिलाइन कमेन्ट हामीले डाइरेक्टली चाहिँ गर्न मिल्दैन, यसको जुगाड चाहिँ लाउन मिल्यो, कसरी यहाँ हेर्न सक्नुहुन्छ। यसको जुगाड लाउने तरिका भनेको डाइरेक्टली ट्रिपल कोटभित्र हालिदिने अनि कुनै पनि भेरिएबलमा असाइन नगर्ने, त्यो भनेको मल्टिलाइन कमेन्ट हो। भेरिएबलमा असाइन गर्ने बित्तिकै यसको डेटा टाइप चाहिँ स्ट्रिङ हुन्छ। अनि अर्को S is equals to hello. अब टाइप अफ एस गर्दाखेरि हेर्न सक्नुहुन्छ, यसको टाइप भनेको डेटा टाइप भनेको के हुन्छ भन्दाखेरि एसटिआर छ। अब अर्को जेस भन्ने भेरिएबलमा यसमा सिम्बलहरू पनि हाल्न सक्नुहुन्छ, 1 2 3 @1 2 3 यो यसो गर्दा हेर्न सक्नुहुन्छ, यसको टाइप पनि हेर्न सक्नुहुन्छ।
D2 को डेटा टाइप चाहिँ स्ट्रिङ छ। यहाँबाट चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि सिङ्गल कोट अथवा डबल कोट होस्, त्योभित्र हालेको इनपुट अल्फाबेट होस् अथवा न्युमेरिकल होस् अथवा स्पेसल क्यारेक्टर होस् अथवा यही सिम्बल होस्, जे भए पनि तपाईँहरूले सिङ्गल कोट अथवा डबल कोटभित्र डेटा हाल्ने बित्तिकै त्यसको डेटा टाइप चाहिँ स्ट्रिङ हुन्छ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ। अब इक्जाम्पलको लागि y is equals to Nepal, p is equals to USA। यसो गर्दाखेरि अब जुन पहिला हामीले अरिथमेटिक अपरेटर डिस्कस गरेका थियौँ नर्मल इन्टिजर डेटा टाइपमा, अब स्ट्रिङमा चाहिँ के हुने रहेछ हेर्न सक्नुहुन्छ। Y plus p गर्दा के हुन्छ हेर्न सक्नुहुन्छ। अब यदि हाम्रो यहाँ चाहिँ न्युमेरिक डेटा भएको भए b is equals to 4, c is equals to 5, b plus c गर्दा चाहिँ आउटपुटमा 9 रिप्रेजेन्ट गर्नुहुन्छ। Y plus p गर्दा चाहिँ हेर्नु सक्नुहुन्छ नेपाल युएसए छ। त्यही भएर हामीले यो डेटा टाइप अनुसार अपरेटर सेम छ। अपरेटर भनेको प्लस छ जुन जसको काम एड गर्ने हो, तर यो प्लस अपरेटरले डेटा टाइप अनुसार फरक फरक तरिकाले काम गर्छ। अब इन्टिजर डेटामा भनेको नर्मल हाम्रो म्याथमेटिक्सकै एडिसन गर्छ, जुन चाहिँ 4 र 5, 4 प्लस 5 भनेको 9 भयो। तर हाम्रो स्ट्रिङ डेटा टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि कन्क्याटिनेट गर्ने काम गर्छ। CONCE कन्क्याटिनेट कन्क्याटिनेट। अब यो कन्क्याटिनेट त भनियो, यसको मिनिङ पनि बुझ्नुपर्ने हुन्छ। कन्क्याटिनेट भनेको चाहिँ धेरैवटा डेटालाई एकै ठाउँमा ल्याएर कम्बाइन गरेर दिने भनेको नेपाल र युएसए भनेको दुईवटा फरक फरक स्ट्रिङहरू थियो, यो दुईवटा फरक फरक स्ट्रिङ चाहिँ हेर्न सक्नुहुन्छ कन्क्याटिनेट भएर आउटपुटमा रिपोर्ट। कन्क्याटिनेट भनेको नर्मली कम्बाइन, जुन चाहिँ यसको रियल मिनिङ हामीले गुगलमा नै CON कन्क्याटिनेट भनेर सर्च गर्दा हेर्न सक्नुहुन्छ। Link thing link together in a chain or series भनेर हेर्न सक्नुहुन्छ। Some words may be concatenated. यो चाहिँ रियल हामीले गुगलमा हेर्दा पहिला यो कन्क्याटिनेट अलिक भन्ने वर्ड एकदम कम युज हुँदो रहेछ, अहिले चाहिँ एकदम धेरै युज हुन्छ। कि किन भन्दाखेरि प्रोग्रामिङतिर एकदम धेरै नै युज हुन्छ, त्यही भएर अहिलेको टाइममा चाहिँ यो वर्ड पनि धेरै नै युज हुँदो रहेछ होइन। सिम्पल ओरिजिनल डिफिनेसन गुगलको डिफिनेसन अनुसार चाहिँ हेर्न सक्नुहुन्छ यो कुरा भयो। र हामीले कन्क्याटिनेट भनेको सिम्पली रूपमा बुझ्दा कम्बाइन गरेर एकै ठाउँमा ल्याएर जोडिदिने भनेर कम्बाइन गरिदिने भनेर बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ स्ट्रिङमा चाहिँ हामीले प्लस अपरेटर युज गर्दा चाहिँ यो तरिकाले कन्क्याटिनेट गरिदिन्छ। यसरी चाहिँ why plus P गर्दा यो तरिकाले आउटपुटमा हेर्न सक्नुहुन्छ। तर इक्जाम्पलको लागि एउटा भेरिएबलमा 4 भन्ने डेटा स्टोर भएको छ, अर्को भेरिएबलमा 5 भन्ने डेटा स्टोर भएको छ। यदि यस्तो बेला चाहिँ तपाईँहरूले प्लस अपरेटर युज गर्नुभयो भने यस्तो बेला चाहिँ एरर आउँछ। हुन त 4 र 5 त नम्बर नै हो, तर के बुझ्नुपर्छ तपाईँहरूले भन्दाखेरि जुन हाम्रो स्ट्रिङ डेटा टाइपको बारेमा डिस्कस गऱ्यौँ, स्ट्रिङ डेटा टाइपमा भनेको जुनसुकै डेटा हाल्नुहोस्, नम्बर हाल्नुहोस् अथवा जेसुकै हाल्नुहोस्, न्युमेरिक डेटा हाल्दा त्यसको न्युमेरिक प्रोपर्टी चाहिँ हटेर जान्छ। यसलाई नम्बरभन्दा पनि क्यारेक्टरको रूपमा बुझेको हुन्छ। हुन त 4 नम्बर हो, हामीलाई त थाहा छ, तर यसलाई सिङ्गल कोट अथवा डबल कोटभित्र हाल्ने बित्तिकै यो चाहिँ स्ट्रिङ हुन्छ। त्यही भएर हामीले जुन यो प्लस अपरेटर छ, यो प्लस अपरेटरले काम गर्नको लागि डेटा टाइप भनेको एउटै हुनुपर्छ। यो भनेको 4 भनेको स्ट्रिङ भयो, यो 5 भनेको चाहिँ इन्टिजर। त्यही भएर चाहिँ यहाँ एरर के दिएको छ हेर्न सक्नुहुन्छ, can only concatenate STR not into STR भनेको स्ट्रिङसँग स्ट्रिङ मात्र हामीले कन्क्याटिनेट गर्न मिल्छ। यसै गरी बी प्लस ए गर्नुभयो भने पनि एरर त आउँछ, एरर मेसेज चाहिँ थोरै फरक छ, यहाँ हेर्न सक्नुहुन्छ। बी प्लस ए र ए प्लस बी हामीले नर्मली बुझ्दा त उस्तै हो, तर इन्टरप्रिटरमा भनेको सबैभन्दा पहिला लेफ्ट टु राइट जान्छ, त्यसपछि अप एन्ड डाउन जान्छ। यो त थाहा नै होला प्रोग्रामिङमा। अब त्यही भएर बीसँग चाहिँ ए कन्क्याटिनेट गर्न खोज्दा बी भनेको इन्टिजर छ, इन्टिजरसँग चाहिँ हामीले स्ट्रिङ कन्क्याटिनेट गर्न खोज्दा चाहिँ यसरी एरर आयो, unsupported up and time as for plus int and STR भनेको चाहिँ यो चाहिँ के, यो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि हामीले इन्टिजरसँग इन्टिजर मात्र एड गर्न मिल्छ, स्ट्रिङ चाहिँ हामीले एड गर्न मिल्दैन। ए प्लस बीमा चाहिँ पहिला ए भनेको स्ट्रिङमा चाहिँ इन्टिजर कन्क्याटिनेट गर्न खोज्दा चाहिँ can only concatenate STR not into STR। अब यो इरर मेसेज राम्ररी अझै बुझ्न मन छ भने जुन यो एक्सप्लेन इरर भन्ने बटनमा क्लिक गर्नुभयो भने यो इरर के हो त्यो राम्ररी बुझाइदिएको छ। चाहिँ पाइथन सकाएपछि चाहिँ यो तरिकाले हेर्नु होला। अहिले एकैचोटि यो हेरेर पनि बुझ्न अलिक गाह्रो पर्छ। अब यसै गरी आर प्लस एस गर्दा 4 प्लस 5 गर्दा खासमा न्युमेरिक डेटामा त 9 हुनुपर्छ, तर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 4 5 आयो, जुन चाहिँ यो 45 पनि होइन, यो 4 5 भनेको 45 हो भनेर पनि नबुझ्नु होला। यहाँ चाहिँ किन भन्दाखेरि स्ट्रिङमा भनेको यो डेटाहरू नम्बर भनेर मानिँदैन, यसको न्युमेरिक प्रोपर्टी नै हुँदैन। यो 4 र 5 भनेको चाहिँ स्ट्रिङको क्यारेक्टरहरू भयो, त्यही भएर 4 प्लस 5 गर्दा चाहिँ यो दुईवटा क्यारेक्टरहरू कन्क्याटिनेट भयो। यो 45 चाहिँ फेरि होइन, 4 र 5 चाहिँ एकै ठाउँमा कम्बाइन भएको। यसै गरी जस्तो अघि हामीले गऱ्यौँ हेलो। यसै गरी अर्को एउटा फङ्सन छ, त्यो फङ्सनको नाम भनेको लेन भन्ने फङ्सन छ। अघि हामीले टाइप फङ्सन भनेर डिस्कस गऱ्यौँ। टाइप फङ्सनले के त्योभित्र डिफाइन भएको लजिक अनुसार टाइप फङ्सनभित्र हामीले जुन डेटा हाल्थ्यौँ त्यो डेटाको डेटा टाइप चाहिँ आउटपुटमा रिटर्न गर्ने। त्यसै गरी अर्को फङ्सन भनेको लेन भन्ने फङ्सन छ। यो फङ्सन युज गर्दा चाहिँ यो फङ्सनभित्र हामीले जे डेटा इनपुट गर्छौँ त्यो डेटामा चाहिँ टोटल काउन्ट अफ एलिमेन्ट कति छ। अब ए भन्ने भेरिएबलमा के स्टोर भएको छ भन्दाखेरि लेन अफ ए भनेको ए को लेन्थ कति हो। अब ए को लेन्थ भनेको यहाँ हेर्न सक्नुहुन्छ हेलो, यसको लेन्थ भनेको कतिवटा क्यारेक्टर छन् भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो स्पेस पनि छवटा, 7 8 9 10 11, 11वटा क्यारेक्टर रहेछन्। त्यही भएर यो लेन फङ्सन युज गर्ने बित्तिकै यो स्ट्रिङको लागि चाहिँ कतिवटा क्यारेक्टरहरू छन् त्यो काउन्ट गरेर आउटपुटमा रिप्रेजेन्ट गर्छ। यसको 1 2 3 4 5। यहाँसम्म सबैले बुझ्नुहुन्छ होइन, यो त एकदम बेसिकै हो। यदि अहिलेसम्म अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छ भने यो त धेरै नै बेसिक हो। यदि सिक्नु भएको छैन, अहिलेसम्म केही कोड पनि गर्नुभएको छैन भने चाहिँ यो एकदम गाह्रो पनि लाग्न सक्छ। यो चाहिँ अब लेभल अनुसार हुन्छ, तर फरक परेन। अब जुन अहिले हामीले डिस्कस गरिरहेको छौँ यो चाहिँ तपाईँहरूले नजान्दा पनि एकदम राम्रो तरिकाले बुझ्नुहुन्छ। लेन्थ भने पनि returns total number of characters। यसो गर्दा यहाँ total this function returns total number of characters भन्ने जुन यो स्ट्रिङ डेटा छ, यो स्ट्रिङ डेटामा चाहिँ टोटल एउटा, दुईवटा, तिन, चार, पाँचवटा भयो, स्पेस पनि एउटा क्यारेक्टर हुन्छ। यसरी टोटल जतिवटा क्यारेक्टर छ त्यो चाहिँ आउटपुटमा रिप्रेजेन्ट गरिदिन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ 48 छ। अनि यसै गरी अर्को फङ्सन भनेको प्रिन्ट भन्ने फङ्सन छ। अब यो प्रिन्ट भन्ने फङ्सनले के काम गर्छ भन्दाखेरि यो फङ्सनभित्र जे डेटा हाल्छन् त्यसलाई चाहिँ एज it is आउटपुटमा रिप्रेजेन्ट गरिदिन्छ। एज it is भन्नाले जस्ताको तस्तै नै रिटर्न गरिदिन्छ। यो 5लाई प्रिन्ट फङ्सनमा हाल्दा हेर्न सक्नुहुन्छ, 5 नै प्रिन्ट गरिदियो। प्रिन्ट 4 3.33 गर्दाखेरि 3.33लाई नै जस्ताको तस्तै प्रिन्ट गरिदिएको छ। अनि यसै गरी अर्को भनेको प्रिन्ट TRUE 2 हेर्न सक्नुहुन्छ, टूलाई टू नै रिप्रेजेन्ट गरिदिएको छ। तपाईँहरूलाई जुन यो म फाइल पनि पठाइदिइहाल्छु, यो चाहिँ राम्ररी के बुझ्नु भन्दाखेरि यसरी फङ्सनभित्र जे जे स्ट्रिङको रूपमा मैले रिप्रेजेन्ट गरिदिएको छ यो भनेकै लजिक।
प्रिन्टभित्र हामीले स्ट्रिङ त हाल्यौँ, this function returns the data as it is भनेको यो चाहिँ कन्सेप्टको रूपमा पनि बुझ्नु होला। हुन त यो स्ट्रिङ नै हो, तर यो स्ट्रिङमा जे पाए त्यही हाल्नुभन्दा डाइरेक्टली कन्सेप्ट हालिदिँदै राम्ररी बुझिन्छ, त्यही हेरेर हेर्न सकिन्छ। प्रिन्ट फङ्सनको काम के हो भन्दाखेरि यसको मेन काम भनेको डेटा, यो फङ्सनभित्र डेटा जस्तो हाल्छौँ एज it is नै रिटर्न गरिदिन्छ। पनि एज it is नै रिटर्न गरिदिएको छ। अब यसरी चाहिँ हामीले प्रिन्ट फङ्सनको बारेमा पनि डिस्कस गरेर सक्यौँ। भनेको लेन एफ लेन फङ्सन, अर्को यो भनेको प्रिन्ट फङ्सन। अब यसपछि चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि टाइप कन्भर्जन। टाइप कन्भर्जन भन्नु तपाईँहरूले अर्को एनिमेमा पनि हेर्नु नै भएको होला। टाइप कन्भर्जन भनेको एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा चाहिँ चेन्ज गर्ने। अब ए is equals to 5 गर्दा यो स्ट्रिङ डेटा टाइप भयो। अब कुनै पनि डेटा टाइपलाई अर्को डेटा टाइपमा चेन्ज गर्न भनेको कुनै पनि डेटालाई अब इक्जाम्पलको लागि इन्टिजरमा चेन्ज गर्ने हो भने इन्ट फङ्सन युज गर्ने, आइएनटी अनि स्मल ब्राकेट युज गर्ने। यसको काम के हो यहाँ पनि हेर्न सक्नुहुन्छ, convert a number or string to an integer. तर स्ट्रिङ जस्तो पाए त्यस्तो स्ट्रिङ चाहिँ गर्दैन। कुनै पनि स्ट्रिङलाई हामीले नम्बरको रूपमा कन्भर्ट गर्न स्ट्रिङभित्र पनि नम्बरै हुनुपर्छ। यहाँ चाहिँ 5 छ, त्यही भएर अब चाहिँ यो 5लाई चाहिँ हामीले स्ट्रिङमा कन्भर्ट गर्न सक्छौँ। यसै गरी यसलाई फ्लोटमा डेटा टाइपमा चेन्ज गर्ने हो भने एफपिएलओएटी फ्लोट अनि यो भित्र ए हालिदिनु भयो भने यो 5 पनि 5.0मा चेन्ज हुन्छ। यो चाहिँ डेटा टाइपहरू एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा कन्भर्ट गर्ने तरिका भयो। अब यहाँसम्म बुझ्नु नै भयो भने बी इक्वल्स टु 3 4 यस्तो भयो भने चाहिँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ इन्टिजरमा चेन्ज गर्न मिल्छ कि मिल्दैन हेर्न सक्नुहुन्छ। यो चाहिँ मिल्दैन, किन भन्दाखेरि कुनै स्ट्रिङ हामीले यहाँनिर डाइरेक्टली यहाँ होभर गर्दा यसो माउस लगेर यहाँ माथि राखिदिनु भयो भने convert a number or string to an integer भनेको छ। त्यस्तो त भनेको छ। यति भने पनि के चाहिँ स्ट्रिङ र अथवा नम्बरलाई इन्टिजरमा कन्भर्ट त गर्छ, तर यहाँ कन्डिसन चाहिँ के हुनु पर्यो भन्दाखेरि स्ट्रिङभित्र जुन डेटा छ त्यो चाहिँ न्युमेरिक मात्र हुनु पर्यो। यदि यो 34 दिएको ठाउँमा 34 मात्र भएको भए चाहिँ यसलाई हामीले इन्ट अफ 34 राख्दा चाहिँ यो चाहिँ फेरि इन्टिजरमा चेन्ज हुन्छ यो 30। त्यसै गरी c is equals to 3.44। यो हाम्रो यसको डेटा टाइप भनेको by default type of C भनेको यसको डेटा टाइप फ्लोट छ। अब यसलाई चाहिँ इन्टिजरमा चेन्ज गर्न इन्ट फङ्सनभित्र हालिदियो इन्ट अफ सी हेर्न सक्नुहुन्छ। 3.44 चाहिँ इन्टिजरमा चेन्ज भयो जुन चाहिँ 3 भयो। यसै गरी r is equals to 1, यसलाई चाहिँ बुलियनमा चेन्ज गर्न बुल अफ are गर्दा हेर्न सक्नुहुन्छ 1 भनेकै ट्रु हो, त्यही भएर इन्टिजरलाई नै हामीले बुलियनमा चाहिँ चेन्ज गर्न मिल्छ। र इक्जाम्पलको लागि अरू पोजिटिभ नम्बर हालेर पनि चेक गर्न सक्नुहुन्छ। यसलाई पनि बुलमा चेन्ज गर्दा भन्न चाहिँ ट्रु नै भन्छ। यो पनि राम्ररी बुझिराख्नु भएको चाहिँ राम्रो। खासमा हुने चाहिँ अब ट्रु भनेको 1 हो, 0 भनेको फल्स हो। तर हामीले कुनै पनि इन्टिजर डेटा टाइपलाई चाहिँ बुलियन डेटा टाइपमा चेन्ज गर्दा चाहिँ यो 0, अब बुल अफ 0 गर्दा चाहिँ यो भनेको चाहिँ फल्स नै हुन्छ। बुल अफ अर्को भनेको -4445 हाल्दाखेरि लगभग यो कुराहरू तपाईँहरूलाई क्लासमा नसिकाउँदा नि हुने, तर तपाईँहरूलाई जुन यो क्लासमा मैले गरेको छ यति सिकेपछि तपाईँहरूलाई मोर देन इनफ हुन्छ, यो बाहेक अरू कन्सेप्ट नै हुँदैन भनेर बुझ्दा पनि हुन्छ। यो कुरा कतिलाई थाहा नै हुँदैन, जुन पाइथन सिकेर लाइब्रेरीसम्म गएको मान्छेलाई चाहिँ। अब तपाईँहरूले यति जानेपछि अन्त कतै हेर्नु नपरोस् भनेर चाहिँ यस्तो कुरा पनि इन्क्लुड चाहिँ गराइदिएको छु।
हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनै पनि इन्टिजर डेटा टाइपलाई बुलियन डेटा टाइपमा चेन्ज गर्दा चाहिँ 0 बाहेक जुनसुकै नम्बर हाल्दा पनि त्यो चाहिँ ट्रु हुन्छ, 0 चाहिँ फल्स हुन्छ। यो पार्ट भयो टाइप कन्भर्जनको कुराहरू। इक्वल्स टु 4। यसलाई फ्लोट फङ्सनमा हाल्नु भने फ्लोट अफ बी हाल्दा यसको यो भनेको डेसिमलमा चेन्ज भयो। फ्लोट अफ 3 भनेको 3.0। अब यसको ठाउँमा h is equals to float of u, यो चाहिँ h भन्ने भेरिएबलमा बस्छ। अब टाइप अफ h गर्दाखेरि एचको टाइप पनि हेर्न सक्नुहुन्छ, फ्लोट नै हुन्छ। यसै गरी str of 4.455 यो चाहिँ स्ट्रिङमा भएको छ। हेर्न सक्नुहुन्छ यसको डेटा टाइप चाहिँ इन्टिजर डेटा टाइपको रूपमा कन्भर्ट भएको छ। आज हामीले डेटा टाइपहरूको बारेमा हेऱ्यौँ, एक दुईवटा फङ्सनको बारेमा, दुई चारवटा फङ्सन पनि हेऱ्यौँ। अब भोलिबाट चाहिँ हामी स्ट्रिङको इन्डेक्सिङ र स्लाइसिङ भन्ने कन्सेप्ट चाहिँ डिस्कस गर्छौँ। यो इन्डेक्सिङ र स्लाइसिङ भन्ने एकदमै इम्पोर्टेन्ट छ। पछि यो कुराहरू पछि हामीले नम्पाईमा पनि गर्छौँ, एरे म्याट्रिक्सतिर, पछि हामीले पान्डासतिर पनि गर्छौँ, अनि पछि गएर हामी पाइटर्च टेन्सरफ्लोतिर पनि यो इन्डेक्सिङ स्लाइसिङको कन्सेप्ट भोलि जे डिस्कस गर्छौँ कन्सेप्ट भनेको एउटै हो, पछि डेटाहरू मात्र फरक हुन्छ। अब आज चाहिँ हामीले के के गर्यो भन्दाखेरि हिजोको पार्टहरू भयो। आज चाहिँ यो integer, float, complex, boolean, string यो पाँचवटा डेटा टाइपको बारेमा डिस्कस गरेर सकिगयो। यसपछि फर्दर यो टाइप फङ्सन भयो, अनि यो प्लस अपरेटर हामीले स्ट्रिङमा भनेको कन्केटिनेट गर्छ, इन्टिजरमा भनेको एड गर्छ। लेन फङ्सन युज गर्दा टोटल भ्यालु अथवा क्यारेक्टरहरूको काउन्ट, प्रिन्ट फङ्सन युज गर्दा भ्यालुलाई आउटपुटमा प्रिन्ट गरिदिन्छ। टाइप कन्भर्जन गर्न चाहिँ जुन डेटा टाइपमा चेन्ज गर्ने त्यसको नाम लेखिदिने, स्मल ब्राकेट, अनि कुन डेटालाई चाहिँ चेन्ज गर्नुपर्ने त्यो चाहिँ यो भित्र हालिदिने। अनि अर्को जुन यो बुलियन स्ट्रिङ डेटा टाइपमा चाहिँ हामीले अर्को प्लस त युज गरियो, प्लसको ठाउँमा तपाईँहरूले मल्टिप्लाई पनि युज गर्न सक्नुहुन्छ। Why into 3 गर्नुभयो भने चाहिँ यो जब चाहिँ यो एस्ट्रिक अपरेटर युज गर्छौँ यो चाहिँ रिपिट गर्ने काम गर्छ, भनेको वाइ भनेको नेपाल चाहिँ अब 3 टाइम्स रिपिट हुन्छ। यसरी चाहिँ स्ट्रिङमा हामीले प्लस र माइनस अपरेटर, प्लस र मल्टिप्लाईको अपरेटर युज गर्न मिल्छ। अब why minus P यस्तो माइनस चाहिँ हामीले युज गर्न मिल्दैन, यसो गर्दा नि एरर आउँछ। अब अर्को भनेको डिभाइडको अपरेटर पनि हामीले युज गर्न मिल्दैन, why divided by P गर्दा यस्तो कुरा पनि गर्न सक्नुहुन्छ, एररै एरर दिन्छ। तर तपाईँहरूले स्ट्रिङमा एउटा भनेको प्लस अपरेटर युज गर्दा के हुन्छ भन्दाखेरि त्यसलाई जुन जे जे डेटामा हामीले प्लस अपरेटर युज गरेको छौँ, जस्तो कि है प्लस पी फेरि प्लस चाइना गर्दा अब नेपाल युएसए चाइना भनेर आउटपुटमा रिप्रेजेन्ट गरिदिन्छ। प्लस अपरेटर युज गर्दा कन्क्याटिनेट गर्छ भनेको कमेन्ट गरेर एकै ठाउँमा ल्याइदिन्छ। र एस्ट्रिक अपरेटर युज गर्दा चाहिँ के हुन्छ भन्दाखेरि रिपिट गरिदिन्छ। Why into 3 यो एस्ट्रिक अपरेटर हामीले मल्टिप्लाई जसरी बुझिरहेको थियौँ इन्टिजरमा, जस्तो कि यहाँ चाहिँ युएसए फेरि एस्ट्रिक 6 गर्दा 6 टाइम्स रिपिट हुन्छ युएसए। त्यसै गरी चाइना अनि एस्ट्रिक 3 गर्नुभयो भने China space China space China space तिनचोटि चाहिँ रिपिट भएको छ। सो आजको लागि चाहिँ हामीले यति नै हेरिदिउँ। भोलि चाहिँ हामी जुन इन्डेक्सिङको जुन स्ट्रिङको एउटा इन्डेक्सिङ भन्ने कन्सेप्ट छ, अर्को स्लाइसिङ भन्ने कन्सेप्ट छ, त्यो चाहिँ अब भोलिबाट हामी डिस्कस गर्छौँ। सो आजको पार्ट चाहिँ क्लासमा हुनुभएको, अनलाइन हुनुभएको, आजको सबै बुझ्नुभयो, के केही कुरा कन्फ्युजन छ भने भन्नु, नत्र आजको लागि एन्ड गरिदिउँ क्लास। केही कन्फ्युजन छैन भने चाहिँ अब भोलितिर हामीले इन्डेक्सिङ र स्लाइसिङ स्टार्ट गर्छौँ।